को अभिव्यक्ति सुन्नुहोस् त, कति इरिटेट थिए।
थिए।
अनि
त्यसैले यो जम्मै फ्याक्टरले काम गर्यो। त्यो त हिन्दीमा एउटा उखान छ नि, आ बैल मुझे मार। केपी ओलीजीले सोसल मिडिया बन्द गर्न जुन चाहिँ निर्णय लिनुभएको थियो नि, त्यो निर्णय भने चाहिँ आ बैल मुझे मार भने जस्तो थियो क्या। किनभने उहाँले लिएका कतिपय अरू निर्णयहरू कारणले गर्दा विदेशी एउटा दुईटा विदेशी पक्ष केपीको सरकारलाई ढाल्नको लागि सक्रिय भइरहेको थियो। शेरबहादुर देउवालाई बाहिर ल्याउनको लागि देउवाजीलाई पटक पटक आग्रह भएको हामीलाई जानकारी थियो। कुनै हालतमा केपीले नछोड्ने, कुनै हालतमा शेरबहादुरजीले फिर्ता नलिने। त्यो भइसकेपछि सरकार हटाउन केही न केही गर्नुपर्छ भन्ने हुँदा अदृश्य शक्ति, अर्थात् तपाईँ यसरी बुझ्नुहोस्, डिप स्टेट भन्नुहोस् न अहिले सजिलोको लागि।
अहिले
डिप स्टेट चाहिँ केमा इन्भल्भ, केमा कुन योजनामा जान बाध्य भयो भने अब कुनै न कुनै शीर्षकमा यो सरकारलाई विस्थापित गर्ने वैकल्पिक उपायमा जानुपर्छ भनेरै योजना बनाएको भन्ने बुझिन्थ्यो। तर त्यो योजना चाहिँ छठभन्दा पछाडि, तिहारभन्दा पछाडि कार्यान्वयनमा ल्याउने भन्ने थियो।
तर दसैँ अगाडि नै।
केपी ओलीजीले हो।